नमस्ते सबैजनालाई। आज हामी चाहिँ यहाँ चिकन र पोर्कको चाहिँ बार्बिक्यू बनाउँछौँ। तपाईहरुलाई स्वागत छ नेपाली गाउँ भन्ने युट्युब च्यानलमा। सब्स्क्राइब गरिदिनु होला र भिडियो हेर्दै जानु होला। यसको लागि हामीले चिकन लिएको छौँ, त्यसमा मसलाहरू हामीले एड गरेको छौँ अनि नुन हालेको छौँ। नुन स्वाद अनुसार हालेको छौँ हामीले, हेर्नुहोस् त। त्यसपछि हामी थोरै तेल हाल्छौँ, त्यसपछि बेसार हाल्छौँ, तेल हाल्छौँ अनि म्यारिनेट गरेर राखिदिन्छौँ। हामी यो चाहिँ ढुङ्गामा पकाउँछौँ। ल, तेल हालिसकेपछि अब यसलाई हामी मोलेर राख्छौँ अनि यतापट्टि हामी आगो बाल्दैछौँ। ल, रेडी भइसकेको छ। अब हामीले यतापट्टि आगो पनि बालिसकेका छौँ। आगो बलिसकेपछि ढुङ्गा पनि सेकाइसकेका छौँ। हो, ढुङ्गा सेकाएपछि हामीले यसमा मासु राख्यौँ, आथे आथे गर्दैछ। यसमा फेरि थप्यौँ हामीले, अर्को पनि पिस गयो। अब यसै गरी हामी फेरि अझै अर्को पिस हाल्छौँ। त्यो चाहिँ विङ्स गयो अनि अरू सबै थाहै छ। अनि त्यसपछि विङ्स छ अनि ब्रेस्ट छ, फेरि विङ्स हाल्यौँ हामीले। अब यसलाई चाहिँ हामीले 10 देखि 15 मिनट त्यसमा सेकाउनु पर्छ, त्योभन्दा बढी पनि लाग्न सक्छ। त्यसै गरी हामीले ठाउँ हेर्दै पिस हेर्दै मिलाएर राख्छौँ। यो चाहिँ एकदमै नेपाली स्टाइल, यो एकदम अथेन्टिक पहिलेदेखिको स्टाइल हो। यो 10-12 मिनटपछि यस्तो भइसकेको छ, एक साइड रातो भइसकेको छ। त्यसमा तपाईहरुले ढुङ्गामा अलिकति तेल लाउनुपर्छ अनि त्यसपछि यसमा पनि तेल लाउनुपर्छ म्यारिनेट गर्दा पनि। आगो चाहिँ टाइम टाइममा आगो हेरिराख्नुपर्छ। यो चाहिँ एकदम प्योर नेपाली स्टाइल हो। पहिले पहिलेतिर नि मान्छेले ढुङ्गामा यसै गरी पकाएर खान्थे अनि त्यसपछि पछिबाट मात्रै यो कराईहरू यो सामानहरू बनेपछि त्यसरी हो। अब यो चाहिँ झन्नै झन्नै रेडी रेडी हुन लागेका छन्। अझै हामीले यो पल्टाउँदै कहाँ कहाँ सेकिया छैन, कस्तो राम्रो देखियो, झन्नै खस्यो। त्यसै गरी थिच्नुपर्छ, जसरी देखाइएको छ भिडियोमा त्यसै गरी थिच्नु होला। त्यसमा बाटामा अझै छ। तपाईहरुलाई कुन कुन पिस मनपर्छ कमेन्ट गर्नुहोला। विङ्स मनपर्छ कि यो मासु भनेपछि सबै मनपर्छ होला नि त, फेरि मासु लभर हुन्छ नि मान्छेहरू। करेला पनि मिठो हुन्छ मासुसित मिसाएपछि भन्ने, घिरौला पनि मिठो हुन्छ मासुसित मिसाएपछि। हेरौँ है, हेरौँ है, कहाँबाट हेर्दै हुनुहुन्छ। पाक्दैछ हाम्रो मासु, पाक्दैछ, खाना रेडी भएर बसेका छन् कोही। कस्तो देखिरहेछ, राम्रो देखिरहेछ, राम्रो कलर आइसकेको छ है। दामी खाने हो। केपी ओलीलाई खुवाउने हो यो चाहिँ आज, केपी ओलीलाई हो यो एउटा चाहिँ, सबभन्दा ठुलो चाहिँ बालेन्द्रलाई हो। त्यसपछि हर्क साम्पाङले नि खान्छ।
सबै नेताहरूलाई बोलाएर खाना दिने हो, भोज लाउने हो भोज। ल अब फेरि आगो हाल्नुपर्छ, पल्टाउनुपर्छ। पल्ट्यो पल्ट्यो। त्यो सानो चाहिँ शेरबहादुर देउवालाई दिने हो, रवि लामिछानेलाई त नदिने, रवि लामिछानेले त खाँदैन, त्यसलाई पुच्छर दिनुपर्छ। आगो फुक्नु भएको छ तपाईँहरूले सानो बेला? अहिले पनि फुक्नुपर्छ होला नि त। ल है, साँझ साँझ पनि रात रात पनि परिरहेछ। अघि दिउँसै थियो सुरु गर्ने बेला, अहिले साँझ परिसक्यो, रात परिसक्यो। आगो बलिरहेछ, ढुङ्गा तातिरहेछ, ढुङ्गामाथि मासु, मासु खाने हो। मासु लभरहरू जतिले कमेन्ट गरौँ है त ल, को को मासु लभर हुनुहुन्छ। कतिजनाले यसरी बनाएर खानुभएको छ? अहिलेभन्दा 4-5 वर्ष पहिले त, 6-7 वर्ष पहिले त यस्तै चलन थियो, अहिले पो इलेक्ट्रिक आएछ। त्यसमा हटकेसमा हाल्दै राख्दै झिक्दै, नयाँ पोल्दै राख्दै झिक्दै, त्यसरी राख्दै झिक्दै गरेर खानालाई चाहिँ छोरी मान्छेहरू चाहिन्छ, नत्र छोरा मान्छे भयो भने त यहीँ पाक्दै टिप्दै खाँदै त्यहीँ सकाउँदै त्यो लास्टमा सबै एकैचोटि खाउँ, सबैजना बसेर खाउँ भन्नलाई हुँदैन, केटाकेटी जस्तो हो नि त छोरा मान्छेहरू त। कस्तो देखिया छ त? सुँगुरको मासु पनि छन् है यहाँ दुई चारवटा पिस। कुन कुन पिस सुँगुरको मासु हो कसलाई थाहा छ? सुँगुरको मासु मिठो हुन्छ कि कुखुराको मासु मिठो हुन्छ? के जस्तो लाग्छ तपाईँहरूलाई? सुँगुर मिठो कि कुखुरा मिठो कि खसी मिठो कि मासु जति सबै मिठो कि जे पनि मिठो कि केही नमिठो कि? मासु नखाने मान्छे पो हुनुहुन्छ कि तपाईँहरू? मासु भनेपछि हिरिक्कै जाने खालको हुनुहुन्छ कि? मासु पाक्दैछ, राख्दैछौँ, पाकेको जति झिक्ने, एकदम राम्ररी पाकेपछि मात्रै खानुपर्छ, नत्र पाकेन भने काँचै काँचै रहेछ भने धुवाँ आइरहेछ, धुवाँ आइरहेछ, धुवाँ आइरहेछ। सानो बेला के भन्छन् गाउँतिर, के भन्थे? जोपट्टि धुवाँ आयो बाटोमा पिसाब फेर्ने जतिको मुखतिर के आउँछ रे? धुवाँ आउँछ रे। जता गए त्यतै, जता गए त्यतै आउँछ धुवाँ। हावा त्यतापट्टि बगेर एयर फ्लो त्यतापट्टि भएर होइन, पिसाब फेरेको भएर आएको रे। अनि पत्याइदिनुपर्छ फेरि, पत्याएन भने धेरै जान्ने भइस् भनेर हानिहाल्छन्, होइन भन्यो भने होइन त के के हो? लै लै रातो रातो हुँदैछ, यता आगो झोस्दैछन्, फुकिरा हो आगो, आगो फुक्दै हाल्दै, आगो फुक्दै हाल्दै।
यहाँ यति बाँकी छ। योहरू चाहिँ चिकन हो, अनि यहाँ यो चाहिँ पोर्क हो। पोर्क भनेको चाहिँ च्वाचेको, च्वाचेको चाहिँ अलिक कम खाइन्छ, अनि चिकन चाहिँ अलिक धेरै खाइन्छ, किनभने चिकन खाने मान्छे धेरै छन् घरमा अहिले, पोर्क अलिक कमै खान्छन्। पहिले सानो बेला पोर्क खानै सक्दिनँ थिएँ म, बेसरी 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 वाक्क आउने गरी त्यो बोसो बेसरी हुन्थ्यो। अहिले त खान सकिन्छ फेरि, के भएको हो, चेन्ज भएको हो कि मान्छे बढेर त्यस्तो भयो हो कि। पल्टिँदैछ पल्टिँदैछ है, मासु पल्टिँदैछ है, पल्टिँदैछ है। सुँगुर मिठो हुन्छ कि बुङ्गुर मिठो हुन्छ? बुङ्गुर भनेको कुन हो, सुँगुर भनेको कुन हो? कालोलाई सुँगुर, सेतोलाई बुङ्गुर हो कि कालो न सेतो मासु भए भइहाल्यो हैन, मासु भए भइहाल्यो। मासु चाहिँ हुनु पर्यो, सुँगुर हो कि बुङ्गुर हो मतलब छैन, खाइदिने हो, जे भए पनि हुन्छ। मोमो बनाएर पोलेर अरूले दियो भने चार धार्ने, आफै किनेर दुई धार्ने, जसरी नै खाने हो, खानुपर्छ। ल ल पोल्दैछौँ है, हामी पोल्दैछौँ, भेनाजुले पोल्दै हुनुहुन्छ। पाक्दैछ पाक्दैछ, चाहिँ घन्टौँ लागिसक्यो यो बनाउन चाहिँ। उज्यालो हुँदादेखि अँध्यारो भइसकेको छ अहिले। अँध्यारो हुँदासम्म हामीले बनायौँ, बनाउँदैछौँ, अझै आउँदैछ, च्याट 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 आवाज आइरहेछ। अब हामी खान लागेको, कोकसित खान लागेको। कोक चाहिँ धेरै पिउनु हुँदैन, हुन चाहिँ हेल्थको लागि चाहिँ राम्रो गर्दैन, गर्मी भएको भएर चाहिँ कोक खान लाग्यौँ।